सब देखेछ क्या।
यो पो हो त अनि फोटो खिचेको राति।
ऊ त्यो मात्रै देखेको छैन। जहिले नि फोटो खिच्दाखेरि बिचमा मान्छे।
ठाडोबाट पनि बनाइ, अब त्यो मारेर ठाडोबाट बनाउनु त।
कस्तो छ मौसम?
खिचेको होइन अनि मैले खिचेको होइन अनि।
फेरि के अरे, फेरि गर्नु त, अहिले जस्तो गर्नु न।
म एकदम धेरै खुसी छ।
शरीर लागेको छ चिसो। म केटाहरूसँग सुत्नु हिँडेको हो, म केटाहरूसँग सुत्नु हिँडेको हो। त्यस्तो कमेन्ट भनिराख्दा चाहिँ नराम्रो लाग्दैन कति पनि तपाईँहरूलाई। जरा स्पोन्सर छ मलाई कोरीमा त
भइहाल्यो नि त, पपुलर भएपछि त्यस्तै हो कि।
तासामा पनि छ। माल दाइलाई यस्तो ठाउँ नत्र म आउनै पाउँदैन थिएँ। एभ्रिवान गुड मर्निङ, नमस्ते फ्रम कोरी। अहिले चाहिँ म कोरीमा ठ्याक्कै छु अनि बब्बालै खुलिरहेको छ। म चाहिँ आज सिक्लेसदेखि आएको चाहिँ कति आज 3 दिन भइसक्यो। अनि चाहिँ यहाँ बब्बाल भ्यू देखिरहेको छ। अनि आज चाहिँ म फर्किँदैछु सिक्लेस है त। एकदमै राम्रो भयो कोरीको यात्रा चाहिँ, कोरीको ट्रेक चाहिँ। अनि नमस्ते गेस्ट हाउसलाई पनि एकदमै धेरै धन्यवाद, thank you so much. First of all त हाम्रो मालदाईलाई पनि एकदमै धेरै धन्यवाद। अहिले चाहिँ म कोरीमा नै छु। यो पोखरा पारि कता देखिन्छ। सो आज भने म फर्किँदैछु कोरीबाट। अब खानासाना खाएर एकचोटि यहाँ माथि डाँडामा पनि जान्छौँ हामी, अनि त्यसपछि चाहिँ खानासाना खाएर फर्किनु पर्ने हुन्छ। One second, thank you so much हाम्रो मालदाईलाई है त। दाई दाई जानुभएको? म त अब जान्छु त। ल ल दाई। ल कोरीमा आएर मैले एकदम मिल्ने दाईहरू पनि पाएको छु है साथीहरू। दाई चाहिँ उहाँ टक्कसँगले पानी लिन जाँदै हुनुहुन्छ। कोरीमा चाहिँ यसरी घोडा खच्चरले पानी ल्याउनु पर्ने हुन्छ। मैले हिजो पनि देखाएको छु हजुरहरूलाई।
म यस्तो मुख पनि धोजेन
मैले मेरो डार्लिङलाई भेटेको छु एकदमै। उहाँले चाहिँ मेरो भिडियो पनि हेर्नुहुन्थ्यो होला सायद, देख्नु भएको थियो।
हेर्छु।
सो मेरो उहाँ चाहिँ फ्यान हुनुहुन्छ। कस्तो लागिरहेछ?
एकदम धेरै खुसी लागिरहेछ हजुरलाई भेट्ने एकदम।
धेरै खुसी लाग्छ मलाई। केही म यता म हिमाल देख्नुहोस् न, मलाई केही भन्नु छ कि छैन?
हजुरलाई हाम्रो ठाउँमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। हजुर यहाँ आउनु भएर एकदम एकदम धेरै खुसी लागिरहेछ मलाई चाहिँ।
तर मलाई एउटा कुरा मन परेन नि, मलाई हिजो दारू खाने साथी भएन
के चाहिँ ए सरी ल, त्यसमा चाहिँ फेरि मैले खाँदिनँ नि त, त्यही भएर मैले चाहिँ खाँदिनँ।
हो र। अनि यत्रो उदयपुरबाट यत्रो सीता चामलिङ आइरहेछ नखाइदिने।
अनि अब हिजो हजुरले रिक्वेस्ट गर्नुभएको भए चाहिँ खान्थेँ होला, तर हजुर चाहिँ रमाइलो हुनुहुन्थ्यो ल।
ल ठिक छ ठिक छ। जस्तै यो चाहिँ मजाको लागि साथीहरू, मैले चाहिँ हिजो यहाँ चिसो ठाउँ थियो, दारू सारू खाएको थिएँ हल्का फल्का लोकल, अनि त्यही भएर उहाँलाई पनि खानुहुन्छ कि भनेर सम्झिरहेको थिएँ। भेट भएको थियो हाम्रो हिजो दिउँसो नै, किनभने उहाँ चाहिँ हिजो सिक्लेस देखाउनु भएको होइन, र भेट्न पाइयो, खुसी लाग्यो।
हजुर
हामीले चाहिँ चुम्मा पनि गरेछौँ, थाहा छ?
मैले नि भेट्दा सायद
ल त साथीहरू, माथि डाँडा नजाने हो।
डाँडा नजाउँ होला।
ल त त्यही हो, भिडियो हेर्दै गर्नु होला।
खिचेको होइन अनि मैले खिचेको होइन अनि।
फेरि के अरे, फेरि गर्नु त, अहिले जस्तो गर्नु न।
म एकदम धेरै खुसी छु आज हजुरसँग टिकटक बनाउनु पाएर।
किन?
मेरो मनको इच्छा रहर नै त्यही थियो कि उहाँ दिदीसँग कहिले भेटौँ र कहिले टिकटक बनाउनु।
यति माया।
तपाईँको टिकटक म घरिघरि हेरिरहन्थेँ कि दोहोऱ्याइ दोहोऱ्याइ।
ओहो ल धन्यवाद हजुरलाई। अहिले हामी यहाँ कोरीमा छौँ।
अस्ति हामी यहाँ आउँदाखेरि
उता फर्केर बस्नु न, भिडियो गरेपछि
ए हो
सम्झना यसो पछि न चिची खाले यस्तो गरौँ न।
यस्तो
चिमुसी ची चिमुसी ची चिमुसी ची
चिमुसी बच्चै हो पक्कै।
चिमुसी ची भन्दा त्यहाँदेखि मुजी भनेको डाइरेक्ट।
त्यो भनी पठायो भने त बर्बाद हुन्छ दिदी। मैले सिकाउँछ नि मान्छेलाई उल्लु उल्लु।
म जस्तै हो कि के हो?
ए म त मान्छेलाई त लास्टै उल्लु बनाइदिन्छु साँच्चै। अनि मेरो छेउमा कोही बस्दैन। एकचोटि मैले उजी उजी भन्न लाग्थ्यो साथीलाई, लास्टमा त मुजी भन्नु पठाएछ।
यो भन्नु त, ढुङ्ग्रोको चुक सिङ्काले झिकिचाटी खा, ढुङ्ग्रोको चुक सिङ्काले झिकिचाटी खा भन्नु त।
अहिले के पो भन्छ, अहिले उल्टो हुन्छ नभन्ने।
सिस्नाको ठोसा छ ठोसा, सिस्नाको ठोसा छ ठोसा भन्नु त छिटो
होइन
ठठोसा भनी पठाउँछ, ठठोसा भनी पठाउँछ, ठ लगाइ पठाउँछ।
कहाँ गएको?
ब्रो के छ,
सबै ठिकै छ, बिहा
के छ,
ठिक छ।
भइहाल्छ।
कहाँदेखि आएको हो ब्रो?
पोखरा।
ए यहाँ आउन, यता आउन। जरा स्पोन्सर छ मलाई कोरीमा त,
भइहाल्यो नि त, पपुलर भएपछि त्यस्तै हो कि, इन्फ्लुएन्सर भएपछि त अनि पैसा दिनै पर्दैन।
तासामा नि छ। म त हिजो गोरा भनेको, गोरा भनेको हिजो कुहिरे क्या कुहिरे कहिले
हजुर गोरासँग दोहोरिहाल्ने अनि आहा कति रमाइलो हो। होइन, म
बाबा
प्योर नेपाली,
प्योर नेपाली साँच्चीकै हो?
प्योर नेपाली साँच्चीकै हो।
यो त भोलिबाटै थाहा भइहाल्छ नि होइन?
भोलि तर भने अब पोखरा कता?
भाइ पनि पोखराबाट अरे।
यिनीसँग त कुरै भएको छ पहिला होइन? ए
मोबाइल तान त के छ कन्ट्याक्ट हुने सोसल मिडिया?
मेरो इन्स्टा छ।
पानी नआएन है भनेपछि।
यस्तो भएर बसेको छ, पानी कहाँ आउँछ?
ए दाइ यो कहाँबाट ल्याउनु भएको धाराबाट?
हजुर, त्यो पानी ठोकेर उछिटेको छ भने भित्तामा टाँसिरहेछ कि
अब यो त फेरि नबिलिने पनि रहेछ त हतपत हो।
अलिकति बिलिन्छ नि
ए पानी ल्याउनु भन भनेपछि।
पानी। मुहानबाटै पानी पुरा आइसकेर बस्यो, पुरा फ्रोजन भएर बस्यो मुहानमै।
अनि उहाँ त अहिले घाम पुगेको छैन त राम्रोसँग।
ए
ऊ मुहानमा हेर नि, हेर यत्रो ढिक्का दिएछ आइसको, फ्रोजन भएर बस्यो पाइप ट्याक्क टुप्पोमा।
साँच्ची नि
अँ वहीँबाट आएको यत्रो ढिक्का छ वहीँ फ्रोजन।
कहाँ कहाँ छ पाइप?
यहाँ म आएर हेर नि, यहाँ पनि ऊ यहाँ पाइप दिएछ नि टुप्पोमा त्यो ढुङ्गाको जरामा।
कहाँ ढुङ्गाको जरा कहाँ हो?
सिधा पाइप देखेको छ नि, हेर्नु त्यो यत्रो सेतो भएको छ,
अँ
उता नआउनु, यत्रो लामो धारको देखेछ ऊ ढुङ्गाको जरामा यत्रो फ्रोजन डल्लो छ उहाँ।
त्यो चाहिँ सिधा पाइप हेर्नु न।
यहाँ माथिबाट देखिन्छ क्लियर त ऊ।
नै यहाँबाट पनि देखेको छ राम्रोसँग।
ल मेरो सीता बहिनीको लागि दाइको तर्फबाट एउटा क्याप
गिफ्ट भयो।
गिफ्ट भयो, ल सम्झना है दाइको है।
ल कोरी डाँडामा चाहिँ दाइले मलाई टक्कसँगले टोपी चाहिँ गिफ्ट दिनुभएको छ, धन्यवाद है दाइ।
ल
हजुरलाई पनि गिफ्ट आएको भन्नुभयो होइन?
हजुर,
गिफ्ट नै आउनु भएको, तर मलाई आज दाइले दिनुभयो। आइस फेरि
धारामा टिपेर ल्याएछ, धारामा टिपेर ल्याएछ उसले।
नै
आइस
पोखरीको धारामा नि बुझेको छ, यस्तो गरेको छ।
ल गरिदिनु त।
चिसो
होइन फेरि हातको ठ्याङ्ग्रिन्छ है।
यो चाहिँ आइस
हिजो अस्ति मात्रै किनेको होइन, तर यो यसको लागि चाहिँ मेरो दिदी, यसको लागि चाहिँ मेरो यो एकदम उस छ कि यो चाहिँ मेरो दिदीलाई है, मेरो नानालाई, योभन्दा ठुलो मलाई मेरो नाना, यो मेरो नानालाई पर्छ नि, मेरो नानालाई यो जहाँ पनि जहाँ पुग्दा पनि मेरो बहिनी भनेर सम्झिनु, ए पछ्यौरा हेरेर होइन।
ला पर्दैन थियो कि। ल कस्तो कुरा गरेको छ मम्मी। कोरीमा चाहिँ टक्कसँगले बहिनी पनि चामलिङ राई हो, रामेछापो घर, भर्खरै भेट भयो।
मेरो नानालाई यो चाहिँ हजुर
जस बहिनीले फेरि मलाई यहाँनिर गिफ्ट दिएको छ।
एउटा रुमाल एउटा मेरो तर्फबाट। धेरै ठुलो महँगो चिज त दिन सक्दिनँ होइन, तर पनि उहाँहरूले मलाई धेरै माया गर्दै पुग्छ। म पनि धेरै ठुलो गिफ्ट दिन सक्दिनँ, यही सानो मेरो एउटा तर्फबाट एउटा गिफ्ट।
मलाई यो पनि धेरै भयो, यो पनि धेरै भयो। मलाई त माया भए पुग्छ मलाई त, त्यो पनि यति धेरै माया।
हिजो अस्ति मात्रै लिएको मैले, हिजो अस्ति। ल यो चाहिँ हजुरको लागि, ल हजुरलाई एकदम सुहाउँछ पछ्यौरामा।
ल हस् धन्यवाद, ल हस् धन्यवाद।
ल
ल भएर कोरीको डाँडामा चाहिँ फेरि लाउने आउनु छ कि नै,
एकछिन ल,
उल्टो भएको थियो कि। यहाँ टक्क कोरीको डाँडामा चाहिँ यो खुट्टा फेरि अलिक
अलि लास्टै गाह्रो भएको रहेछ हजुरलाई।
ठिक छ। अब यहाँ लुङ्गी लगाउँदैछन् हामी चाहिँ टक्कसँगले
तर माथि र तलको दामी स्वाद छ।
हो।
हजुर,
ल
त्यसै मैले मेरो नाना भनेको होइन नि
म त बहिनी बनाइसकेँ त। ल कस्तो देखेछ? राम्रो देखेछ है।
दामी देखेछ। माथि र तलको दामी स्वाद छ, त्यो माथिको सल र तल।
यो पनि मलाई चाहिँ मेरो नानीले दिएको हो गिफ्ट। अनि अर्को कुरा भनेको अहिले चाहिँ मैले यहाँ लुङ्गी लगाउँदैछु, कस्तो राम्रो, अब यस्तो दामी छ।
रहेछ कि।
के भनेको?
म भित्र चाहिँ यो कुरकुरे लिन गएको कि एक्लै हाँस्दै हुनुहुँदो रहेछ कि हाम्रो मुस्कान दाइ चाहिँ होइन।
ल ए ल अहिले हामी कोरीको डाँडामा छौँ है साथीहरू।
एकदमै अहिले चाहिँ बादलहरू बेसरी लागेको छ, चिसो पनि छ।
जाडो पनि अलिअलि भइरहेछ। मेरो नानासँग बस्दा चाहिँ धेरै तातो भइरहेछ।
नानी एकदमै है। ल
खासै भन्यो भने
मेरो सब लुगा सब मेरो सेपथोक भनेको सब मेरो पोखरातिर छ, यतातिर केही छैन, के गर्नु, यतातिर केही छैन,
मलाई यस्तै वन जङ्गल पहाड खोला नाला मात्रै मनपर्छ। मलाई
नानु छोरी,
यतातिर यस्तै।
चाहिँ यस्तो एकान्त होइन, सुनसान ठाउँ अनि वन पहाड जङ्गल मात्रै मनपर्छ, खोला नाला
हाय
अब यतातिर
झरना मात्रै मनपर्छ
हाय,
आउनु त म भन्छु म
मलाई।
म पनि त्यस्तै प्रेमी मान्छे हो। कस्तो हो र दाइ?
हजुर, म त पानी नआएर पानी बनाएर आएको बहिनी।
ए हो हो, के भन्छ र पुरै आई चमेह।
वा, आज त पुरा
यता आउनुहोस्, यहाँ यता आउनुहोस् दाइ, यता आउनु न, यता यता यता, यहाँ यहाँ आउनुहोस् न।
गोर्खा हो आज।
जाडो छ है कोरीमा, जाडो छ हौ, जाडो छ।
जाडो अलि अलि।
ल बस्नुहोस् दाइ।
ल ल, चेस।
अलिअलि
ल ल कफीसँग चेस गरौँ है।
त्यो सकियो। अब के चेस गर्ने, सकिसक्यो, सकियो, केही छैन, अब के चेस गर्नु।
ल ल
ल
खोटाङ जिल्ला
दितेल बजार, दितेल बजार, लै सम्झनामा आउँछौ हजार। दितेल बजार, लै सम्झनामा आउँछौ हजार।
पोखरा
बजार, लै सम्झनामा कोरी हजार।
तिमी कहाँको म कहाँको, म कहाँको, तिमी कहाँको म
म कहाँको म कहाँको म कहाँको सम्झनाले लै कोरीमा भेट भएको खोटाङ जिल्ला दितेल बजार, दितेल बजार, लै सम्झनामा।
नै नै जाडो त भएको थिएन। ल ब्ल्याङ्केट ल्याइदिएको।
मेरो नानालाई जाडो भएको छ कि ब्ल्याङ्केट लगाइदिएको के?
के रे दाइ?
भन हात ल गोटाको खाना
आज बेलुका के तपाईँहरूलाई चाहिँ एउटा मुस्ताङ कफी है।
मुस्ताङ कफी
आहा, मामा कसको?
मतलब त्यो चाहिँ कस्तो हुन्छ?
त्यो चाहिँ अब फ्रम जस्ट कफी अनि सुगर अनि के अरे रक्सी अनि घी।
ल घिउ
घि भनेको चाहिँ दाइ
घिउ।
घिउ।
घिउ। ल 3 दिनको बसाइपछि चाहिँ म कोरीबाट फर्किँदैछु। ल मुस्कान दाइ बस्नुहोस् है राम्रोसँग। भाइ जाने होइन कि होइन? ल आधाबाट चाहिँ नमस्ते गेस्ट हाउसको किचनलाई छोडेर जाँदैछु। यत्रो पनि भत्कियो सबै। ल ल त दाइ हुन्छ।
हामी चारजना मात्र।
अर्को नि छैन है। बहिनीहरूले दियो है।
बहिनीहरू त दुईजना दियो होला।
चारजना,
दुईजनाको तिनजना चारजना होला हाम्रो।
तिनजना चाहिँ नि खै तिनीहरू तिनजना चाहिँ
हाम्रो त चारजनाको टोली छ क्या।
होइन, यिनीहरू के भनेको अघि त्यो तपाईँहरूसँगै खाना खाजा खाएको थियो नि खाजा
दाइ
बाहिर तिनीहरूले त बाहिर खाएको थियो होला नि। यो त हामी चारजनाको टोली छ नि।
खै घोडावाला दाइ?
हाम्रो अघि यहाँ बसिरहेको थियो नि त हामी हामी चारजना।
दाइ
घोडामा चढेर फोटो खिचेर खिच्नु,
दाइ जानु लागेको के गर्ने है?
यसमा चढेर फोटो खिचेर खिच्नु घोडा।
सम्झना बिर्सना सम्झिँदै गर्नु होला, म पनि सम्झिँदै गर्छु है।
पृथ्वी गोलोसम्म मेरो माझ भेट भइहाल्छ नि बहिनी।
भेट भइहाल्छ नि एकदमै। ल ए मेरो ऐना हराएको छ यहाँनिर, ब्यागभित्र लगाइदेऊ त है।
हजुरको बहिनी खै त? तपाईँको आइना हो हजुरको बहिनी खै त?
मेरो बहिनी ए साँच्ची उताको त कपडा धुन गयो जस्तो छ।
हजुरलाई भाउजूले गयो भने
छिरिङ दाइ ल बस्नुहोस् है।
हजुरले गयो भने ल।
ऊ बहिनीलाई गयो भनिदिनुहोस् है, जसरी पनि कल गर्नु भनिदिनु है। ल ल होइन भाइ
त्यो अर्को उनी कान्छाले जानुपर्ने हो, सँगै जाने होला नि त।
बहिनीहरूसँग जाँदै गर्नु है। खोइ अर्को बहिनी बार्साको। बार्सा
ल राम्रोसँग जाऊ है।
हुन्छ दाइ। हस्,
केही गर्न सकेन यति हो होइन। सिन्दाई केही भनिदिनु न, केही भनिदिनु न यार।
योभन्दा के गर्ने हो कि हामी?
माथि हाम्रो विपिन दाइले
होइन एकदम धेरै, योभन्दा धेरै कति गर्नु हुनु?
के भनेर भन्नै आउँदैन।
बहिनी आएर रमाइलो भयो।
दुई दिन दुई नाइट बवाल भयो है। धन्यवाद तपाईँलाई कोरिया आइदिनु भयो होइन।
बहिनी आएर जे होस् रमाइलो, रमाइलो भयो
अर्कोचोटि टाइम भयो भने हिउँ पर्दा आउनु
हजुर
होइन,
होइन,
हजुर हजुर।
गीत गाउने सबै होइन, रमाइलो हुने।
हिउँ पर्दा आउनु, हिउँ पर्दा आउनु टाइम मिल्यो भने।
बहिनी नै फ्यामिली रहेछ होइन, रमाइलो
टिकटक चाहिँ जाने भयो। टिकटकमा चाहिँ के नहुने 90K हो, ढुक्क जान्छ। कान्छ ठिक छ क्या 90K।
अझै बहिनीको के छ अरे, ऊ गरौँ न फलो, हामी यहाँ सधैँ यहीँ।
ल बाई बाई। ल दाइ गएँ है।
म नि दाइहरूसँग एउटा फोटो खिच्नु पर्यो।
ल ल भाइ आऊ है, ल हिँड है। ल यहाँबाट चाहिँ अब अहिले चाहिँ निक्लिन लागेको। हेलो, को को हुनुहुन्छ यता? बस्नुहोस् है, म हिँडेँ। ओके ल अहिले चाहिँ म अब हिँडेको यहाँबाट। सबै जाने मान्छेहरू कोही तल तल पुग्दैछ। म चाहिँ अब हिँडेको। मेरो खुट्टा चाहिँ के भएको नि, के भयो के भयो, लड्यो नि होइन, खै के भएन के भएर दुखेर खन्चाङ खन्चाङ गएको। के भन्ने, हाम्रो नमस्ते गेस्ट हाउसको माइला दाईलाई धेरै धेरै धन्यवाद, किनभने अब यहाँसम्म आउनुको लागि सबै उहाँले गरिदिनु भएको थियो। एकदमै धेरै खुसी छु, किनभने मलाई चाहिँ यो कोरी डाँडा चाहिँ मलाई छोडेरै जानु मन छैन। हिजै जाने भन्ने थिएँ, मेरै जबरजस्तीले बसेको हिजो चाहिँ। अब एक ठाउँमा मात्रै बसेर पनि हुँदैन, के गर्ने। दाईहरूले पनि एकदमै धेरै माया गर्नुभएको थियो, किचनदेखि लगेर सबै दाईहरूले एकदमै धेरै माया गर्नुभएको थियो। सो धेरै धेरै धन्यवाद हाम्रो माल दाईलाई। यस्तो ठाउँ नत्र म आउनै पाउँदैन थिएँ। मनैदेखि धेरै धेरै धन्यवाद है माल दाई, तपाईँले नगरिदिनु भएको भएदेखि म यस्तो ठाउँमा आउन पनि पाउँदैन थिएँ। एकदमै धेरै धन्यवाद माल दाई। नमस्ते गेस्ट हाउसको ओनर हुनुहुन्छ। ल बस्नुहोस् है, होइन फेरि फेरि आउँछु नि दाई, जान त जान मनै छैन, बस्नुहोस् है ल। र अहिले चाहिँ यहाँ देउराली भन्ने ठाउँमा आइपुग्न लागेँ। सो तपाईँहरू मलाई कतिले गाली पनि गर्नुहुन्छ कि के अरे बिना पैसा किन हिँडेको, के को लागि हिँडेको, खानु नपाएर भिखारी, कति के के नराम्रो भन्नुहुन्छ होइन। म बिना पैसामा यस्तै यस्तै ठाउँ हेर्नलाई हिँडेको हो क्या। म कति कति मान्छेसँग पैसा भएर पनि यस्तो ठाउँ आउन सकेको छैन। म त एउटै छोरी मान्छे भएर बिना पैसा भए पनि यस्तो यस्तो ठाउँहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। अनि तपाईँहरू कोही कतिले के भन्नुहुन्छ कमेन्टमा, केटासँग भिडियो बनायो, केटासँग सुत्यो सुतायो, यस्तो यस्तो भन्दा तपाईँहरूलाई नराम्रो लाग्दैन भन्नु त? म केटाहरूसँग सुति हिँडेको हो, म केटाहरूसँग सुत्नु हिँडेको हो, त्यस्तो कमेन्ट भनिराख्दाखेरि नराम्रो लाग्दैन कति पनि तपाईँहरूलाई? मान्छेलाई के परिरहेको हुन्छ, कति दुःख गरेर हिँडिरहेको छु, त्यस्तो कमेन्टमा भन्नु तपाईँहरूलाई लाज हुँदैन? एउटा छोरी मान्छेलाई म केटासँग सुत्नु हिँडेको र अहिले चाहिँ म अब फर्किँदैछु। भर पनि यस्तो यस्तो ठाउँ आउन सकेको हुँदैन। म त बिना पैसा पनि आइरहेको छु, घुमिरहेको छु, तपाईँहरूले नदेखेको ठाउँहरू देखाइरहेको छु। अनि नराम्रो चाहिँ भन्नु किनकि तिमीहरू जसले पनि मलाई केटासँग सुत्यो भिडियो बनायो भन्छौ नि, भिडियो बनाउँदैमा सुतेको हुँदैन। उनीहरूको जिल्लामा पुग्दाखेरि मेरो यात्रालाई माया गरेर सहयोग गर्ने मान्छे हुन्छ, उनीहरूसँग म भिडियो बनाउँछु, त्यस्तो भन्ने हो। तिमीहरूलाई त नि मलाई जसले नराम्रो भनेछौ तिमीहरूको त तिमीहरूलाई त पापै लाग्छ, सात गाई मरेको पाप लाग्छ। थुक्क। अहिले चाहिँ म कासा भन्ने ठाउँमा पुग्नलाई चाहिँ अब 1 घन्टा लाग्छ मलाई, किनभने म चाहिँ मेरो खुट्टा दुखेर हिँड्न सकिनँ, त्यही भएर सबै गइसक्यो। उकालो कोरी चढ्नेहरू चढिसक्यो, उता सिक्लेस जानेहरू सबै झरिसक्यो। म चाहिँ अहिले यहाँ एक्लै हिँड्दैछु, यो खुट्टाले भरै पाएन कि। बाटो चाहिँ यस्तो जङ्गलै जङ्गल छ पुरै। त्यो के लागि नि?
यो बाटो खुल्नु
हजुर, यो गोठको लागि? ए यस्तो छ है बाटो, यहाँ त्यस्तो बाटो। यहाँ चाहिँ यो डोरी समातेर यसरी चढ्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यसरी पुल चढ्दैछ। फेरि यो पुल पनि एकदमै रिस्की खालको रहेछ क्या, हेर्नु न पुरा त्यहाँ बिच बिचमा सानो सानो काठ लगाएको, अनि त्यसपछि डोरीमा समाउँदै चढ्नुपर्ने रहेछ।